नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा सरकारले पछिल्लो समय निकै नै चर्चामा रहेको एमसीसी सम्झौतालाई संसदमा टेबल गरेको छ र यसको मुख्य दोष नेपाली कांग्रेसलाई लागेको देखिन्छ, किनभने संसद भवन बाहिर डन्डा सँगसँगै नाराबाजी, लाठी अनि रबरका गोली चलिरहँदा र संसदभित्र पनि नाराबाजी भइरहँदा संसदमा एमसीसी नेपाली कांग्रेसले टेबल गरेको छ भनेर नेपाली कांग्रेसलाई आरोप पनि लागेको छ। हामी आजको सन्दर्भमा यसैसँग जोडिएर यिनै कुराहरूको पेरिफेरीमा रहेर हामी संवाद गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा युवा नेता किरण गिरीज्यू। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
अहिले पछिल्लो समय एमसीसी सम्झौता निकै चर्चामा आएको छ र सँगसँगै अब संसदमा टेबल पनि भएको छ, हैन? संसदमा टेबल भइसकेपछि अहिले मैले भर्खरै पनि निवेदन गरेँ, यो यति धेरै नाराबाजी, यति धेरै विरोध हुँदा हुँदै पनि नेपाली कांग्रेस, विशेष गरेर गठबन्धनको अहिले मुख्य नेतृत्व गरिराखेको नेपाली कांग्रेसले संसदमा यसरी एमसीसीलाई टेबल गर्न पर्ने कारण के रहेछ? यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, यो 32 महिनापछि हिजो गठबन्धनको निर्णयअनुसार सरकारले संसदमा एमसीसी परियोजना पेश गरेको छ।
हजुर
यो एमसीसी परियोजनाको पृष्ठभूमि र यसको चाहिँ नि प्रारम्भको हामीले विश्लेषण गर्ने हो भने डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालदेखि लिएर पुष्पकमल दाहाल, सुशील कोइराला हुँदै हामी कहाँ केपी ओलीले यसलाई विधिवत र औपचारिक रूपमा संसदको सामान्य बहुमतबाट यसलाई अनुमोदन गर्ने भनेर दर्ता गरिसक्नु भएको परियोजना प्रस्ताव हो यो। र यो दर्ता गरिसकेको परियोजना प्रस्तावलाई उहाँले कुन कारणले किन त्यसलाई अगाडि बढाउनु भएन वा बढाउन चाहनु भएन, त्यो केपी ओलीले नै जवाफ दिने कुरा भयो। तर उहाँको अर्थमन्त्रीले बकाइदा पत्र लेखेर आजभन्दा एक वर्ष अगाडि यो दर्ता, झन्डै 2 वर्ष अगाडि यो दर्ता भइसकेको स्थिति हो। र नेपाली काङ्ग्रेसको नेतृत्वमा जब सरकार बन्यो, बनिसके पछाडि अमेरिकी कर्पोरेसनले चाहिँ नि चासो राख्यो। चासो राखेपछि प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत असोजमा एउटा पत्र लेखेर हामी 4 देखि 5 महिनाभित्र क्याटेगोरिकल्ली टाइम बाउन्ड गरेर हामी 4 देखि 5 महिनाभित्र यसलाई अनुमोदन गरेर निर्णय गरेर पठाउँछौँ, त्यति समयको लागि समय दिनुहोस् भनेर उहाँले पत्र लेख्नुभयो। त्यो पत्र जब सार्वजनिक भइसके पछाडि अब माओवादी केन्द्रमा एक खालको हलचल, एक खालको चाहिँ नि त्यसको प्रतिक्रिया आयो र त्यसको जवाफमा उहाँले गठबन्धन जोगाउन र विदेशीहरूलाई चाहिँ नि नचिडाउनको लागि मैले त्यो पत्र लेखेको भनेर प्रचण्डको सचिवालयले एउटा स्पष्टीकरण जारी गरेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। म यहाँ के जोड्न गइरहेको छु भने एमसीसी नेपाली काङ्ग्रेसको इन्ट्रेस्ट होइन, एमसीसी नेपाली काङ्ग्रेसलाई नल्याइ नहुने, अरूलाई नभए पनि हुने भन्ने कुरा होइन। एमसीसी नेपालको सन्दर्भमा एक हदको एउटा चाहिँ नि परियोजना हो, जुन परियोजना अनुदानमा आइरहेको छ। हेर्नुहोस्, नेपाल र नेपाली जनताको अवस्था, हाम्रो भूराजनीतिक स्थिति र हाम्रो विकास र निर्माणको अवस्था के कस्तो स्थितिमा छ भन्ने कुराको अहिले त्यो विश्लेषण नगरौँ। एमसीसी एउटा चाहिँ नि हाइड्रो पावरको उद्योगमा अगाडि बढिरहेको नेपालको लागि र यसको चाहिँ ट्रान्समिसन लाइनको अभाव रहेको नेपालको लागि यो एमसीसी परियोजनाले क्याटेगोरिकल्ली दुई तिनवटा कुराहरू तोकेर यो अनुदान सहयोगमा आइरहेको हुँदा यो एमसीसी सम्झौता नेपाल र नेपाली जनताको लागि अपरिहार्य र अनिवार्य फ्याक्टर भएकोले अहिलेको सरकारले हिजो संसदमा टेबल गरेको छ। अब जहाँसम्म संसदभित्र नाराबाजी र संसद बाहिरको जुन किसिमको घटनाक्रम हिजो पनि दिनभरि म आफै बानेश्वर एरियामा म घुमिरहेको थिएँ, म संसदमा पनि थिएँ र त्यो कुरा गर्नुहुन्छ भने त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भने जब हेर्नुहोस् नेपालमा कम्युनिस्ट पार्टीले अहिलेका नेपाल कम्युनिस्ट पार्टी यसका अहिले अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपालले अरुण तेस्रो योजना आजभन्दा 20 वर्ष अगाडि विश्व ब्याङ्कलाई पत्र लेखेर फिर्ता गर्नुभयो उहाँले।
आजभन्दा 20 वर्ष अगाडि राष्ट्रघाती भनेर म आउँदैछु, त्यति बेला उहाँले राष्ट्रघाती भनेर विश्व ब्याङ्कलाई पत्र लेख्नुभयो र त्यो त राष्ट्रघाती भयो।
त्यति बेला राष्ट्रघाती भनेर भनिएको थियो, अहिले फेरि त्यो अब हजुर
20 वर्षपछि उहाँहरू आफैले होइन यो त नभई नहुने रहेछ, अरुण फिर्ता गएपछि नेपालको पूर्वाञ्चल अन्धकार भयो भनेर अहिले त्यो परियोजना लन्च भइरहेको छ। मैले यो के जोड्न खोजेको भने नेपालको कम्युनिस्ट पार्टी, अब कम्युनिस्टको आदर्श सिद्धान्तमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न त्यसतर्फ म जान चाहन्न। नेपालको कम्युनिस्ट पार्टीहरूको एउटा दर्शन चाहिँ के रह्यो भन्दाखेरि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको एउटा चाहिँ नि सस्तो नारामा उहाँहरूले आफ्नो सङ्गठनलाई बढाउँदै लिएर जानुभयो। उहाँले नेपाली जनताको चाहिँ नि त्यो कमजोरीमा फाइदा उठाउँदै जानुभयो। सङ्गठन त्यो आधारमा उहाँले निर्माण गर्नुभयो। तर त्यो के को लागि थियो त भन्दा आफ्नो कार्यकर्ताको कन्जम्सनको लागि थियो। न अमेरिकी साम्राज्यवाद थियो न भारतीय विस्तारवाद थियो। त्यो जगमा, त्यो पपुलर नारामा, त्यो अन्तर्राष्ट्रिय पपुलर नारामा उहाँले नेपालमा कम्युनिस्ट सङ्गठन निर्माण गर्नुभयो। त्यो चाहे नेकपा एमाले भनौँ, चाहे नेकपा यस भनौँ, चाहे माओवादी केन्द्र भनौँ, सबैको एउटा चाहिँ नि जग भनेको त्यो पपुलर नारा हो। अमेरिकी साम्राज्यवादको नारामा उहाँहरू स्थापित हुन खोजिरहनु भएको छ। त्यसको प्रतिफलमा हेर्नुहोस्, हिजो बालुवाटारमा भएको मिटिङमा एमसीसी संसदमा टेबल गर्ने भनेर उहाँहरू आउनुभयो र प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, त्यसमा उहाँहरू आउनुभयो र संसदमा आइसके पछाडि प्रचण्डको दायाँ र बायाँ उहाँले आफ्नो बुहारी र चाहिँ देव गुरुङलाई चाहिँ त्यसको विरोधमा नारा लाउनु भयो र खारेज हुनुपर्छ भन्नुभयो। यो भनेको के भन्दा उहाँहरूको एउटा चाहिँ चिन्तन, म अब धेरै ठुलो आरोप लाउन त चाहन्न, त्यो बौद्धिक दरिद्रता र चिन्तनमा आएको चाहिँ ह्रासपन हो, राजनीतिमा देखिने दोग्लोपन हो। दोधारे चरित्र र दोधारे प्रवृत्तिले प्रचण्डलाई धेरै ठाउँमा धोका भइसकेको छ। हेर्नुहोस्, उहाँले उहाँको राजनीतिक इतिहासमा धेरै लामो श्रृङ्खलामा म जान चाहन्न, उहाँले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति र पूर्व प्रधानमन्त्री डाक्टर गिरिजाप्रसाद कोइरालालाई तपाईँ यो देशको राष्ट्रपति भनेर सम्पूर्ण काम कुराहरू गरेर पछि उहाँले त्यो गर्न नसक्ने अवस्था र नगर्ने अवस्थामा पुग्नुभयो। प्रचण्ड भनेको सधैँ दुविधामा हिँड्ने, सुविधा प्रचुर मात्रामा लिने, म यो नेता भन्छु।
यहाँले अब प्रचण्डलाई यो आरोप लगाउनु भयो होइन, अब नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि भन्नुभयो, तर उहाँहरूकै आशीर्वादमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको होइन, यो कसरी बोल्नुभयो कुरा?
आशीर्वाद होइन, यहाँनिर यो सरकार एउटा जटिल र फेरि सरकार निर्माणको अर्को अध्याय छ।
हजुर,
यो सरकार एउटा जटिल र गम्भीर पृष्ठभूमिमा बनेको हो। नेपालको प्रतिनिधि सभालाई बारम्बार आफ्नो चाहिने क्लब जस्तो गरी विघटन गर्दै जाने, संविधान केही होइन, प्रक्रिया केही होइन, संसदीय मूल्य र मान्यता केही होइन भनेर नेकपा एमालेका अध्यक्ष केपी ओली जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बारम्बार संसद विघटन गरिसके पछाडि संसदीय मूल्य र मान्यता र संविधानलाई ट्र्याकमा ल्याउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा पहल कदमी भयो। त्यो पहल कदमी भनेको संविधानलाई ट्र्याकमा ल्याउन र संसदीय मूल्य र मान्यतालाई स्थापित गराउनु भएको थियो र त्यो हदसम्म संसदीय अङ्कगणितको आधारमा हामी माओवादी केन्द्र र नेकपा समाजवादी 165 को समर्थनमा हामी चाहिँ अदालतसम्म पुगेको अवस्था र अदालतबाट यो सरकार बन्नको लागि संसद पुनर्स्थापना भएको अवस्था हो। अब यहाँनिर म जोड्न चाहन्छु, उहाँहरूले त्यो गुण लगाउनु भयो, त्यो गुण थिएन, त्यो राजनीतिको आवश्यकता थियो। आवश्यकताको सिद्धान्तमा अहिले तपाईँ र म बसिरहेका छौँ, यो एउटा चाहिँ मिडियाको आवश्यकताको कारणले तपाईँ म बस्यौँ होला। यहाँ न तपाईँले मलाई गुण लागेको हो, न मैले तपाईँलाई गुण लागेको हो। गुण होइन, त्यो उहाँहरूको पनि आवश्यकता थियो, हाम्रो पनि आवश्यकता थियो। त्यसको अब्जेक्टिभ के थियो त भन्दा संविधानलाई ट्र्याकमा ल्याउने र संसदीय मूल्य र मान्यतालाई पुनर्स्थापित गर्ने, डिरेल भएको संविधान र संसदीय मान्यतालाई स्थापित गर्ने सन्दर्भमा यो सरकार बनेको हो।
अब यो एमसीसीले यहाँहरूको जुन गठबन्धन छ नि, अब यो गठबन्धनलाई त यसले त कैँचीको काम गर्ने भयो, यसले त टुक्राइदिने भयो।
मलाई लाग्दैन। हेर्नुहोस्, प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यति परिपक्व, यति परिष्कृत र यति उच्च राजनेता हुनुहुन्छ। यो सरकार कुन पृष्ठभूमिमा बन्यो उहाँहरूलाई थाहा छ। यो सरकार को दायित्व र जिम्मेवारी भनेको मुलुकमा तिनै तहको निर्वाचन गराउने दायित्व, जिम्मेवारी र अभिभारा बोकेर आएको यो सरकार हो। यो सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गराउँदैछ भने अर्को मङ्सिर महिनाको 10 गतेभित्र अर्को सालको मङ्सिर महिनाको 10 गतेभित्र प्रदेश र सङ्घीय संसदको निर्वाचन गराउँदैछ। यो निर्वाचन गर्ने दायित्व र जिम्मेवारी बोकेर आएको सरकारको यो गठबन्धनका नेताहरूले गठबन्धन भत्किने गरी कुनै काम गर्नुहुन्छ भन्ने कुरामा मेरो व्यक्तिगत रूपमा म उहाँहरूलाई विश्वास गर्न सक्दिनँ।
जस्तै माओवादी केन्द्रका नेता हाम्रो नारायण काजीजीले त भनी पनि सक्नु भएको छ, अब हामी बाहिरिन्छौँ, एमसीसी हामी पास गर्दैनौँ।
अब नारायण काजीजीले के भन्नुभयो त्यसको बुझेँ मैले बुझेँ। अब उहाँको भूमिका के रह्यो के रहन्छ त्यो चाहिँ म त्यति साह्रो टिप्पणी गर्न चाहन्न।
अब प्रचण्ड पनि बोलिसक्नु भएको छ, एक दुई दिन हेरौँ भन्नुभएको छ।
उहाँले चाहिँ नि उहाँले संसद सडकमा आएर आन्दोलनको नेतृत्व गर्न खोज्नुभयो, त्यो उहाँको राष्ट्रिय सभाको उहाँ सांसद हुनुहुन्छ, उहाँको त्यो चाहिँ नि संसदीय मूल्य मान्यता र मर्यादा विपरीत काम गर्नुभयो उहाँले। उहाँलाई म त्यति मात्र भन्छु। उहाँ
जस्तै यो गठबन्धनभित्र एउटा द्वैत चरित्र देखियो के, जस्तै रामकुमारी झाँक्रीजीको भनाइ एउटा छ, नारायण काजीजीको अर्कै छ, प्रचण्डजीको अर्कै छ, यो के हो यो?
मैले अघि भनिहालेँ नि त, नेपालका कम्युनिस्टहरू सधैँ दुविधामा अघि बढ्ने र सुविधामा रमाउने गरेको कारणले नेपालको राजनीति र उहाँहरूको अवस्था नै पछि परिरहेको छ।
हजुर, अब त्यस्ता राजनीतिक दलहरूसँग अब नेपाली कांग्रेस जोडिएर हिँड्दा त काङ्ग्रेसलाई पनि त आरोप लाग्ला नि त।
होइन, काङ्ग्रेसलाई आरोप भन्नाले हेर्नुहोस्, अब पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि पार्लियामेन्टको नम्बर अफ गेमलाई तपाईँले स्वीकार गरिसके पछाडि त्यो नम्बरलाई लिएर हिँड्नु पर्दछ। त्यो नम्बरलाई लिएर हिँड्नुको अर्थ उनीहरूले गरेका सबै विकृति विसङ्गतिहरूलाई हामीले स्वीकार्ने र जिम्मेवारी लिने भन्ने कुरा होइन।
यसको अर्थ नेपाली कांग्रेस पनि डराइराखेको छ यो गठबन्धन टुट्छ कि भनेर हो, किन अब चुनाव पनि आउँदैछ।
हामी डराएका छैनौँ, हामी होइन, बिल्कुल नेपाली काङ्ग्रेसले हेर्नुहोस्, लामो श्रृङ्खला र इतिहासबाट नेपाली काङ्ग्रेसको निर्माण भएको, अलिकति म तपाईँलाई जोडौँ, सबै खाले आन्दोलन र क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो, मुलुकलाई शान्ति प्रक्रियामा नेपाली काङ्ग्रेसले ल्याएको हो र संविधान निर्माण नेपाली काङ्ग्रेसले गरेको हो। भला वामपन्थीहरूको साथीहरूको पनि सहयोग, सद्भाव र समर्थन रह्यो, तर काङ्ग्रेसले नेतृत्वमा यो सबै काम भएको हुनाले काङ्ग्रेसले आगामी निर्वाचन पनि आफ्नो र नेपाली काङ्ग्रेस अगाडि बढाउन सबल र सक्षम छ। गठबन्धन सरकारको निर्माण गरेको दुई तिनवटा उद्देश्यमध्ये एउटा महान र गहन उद्देश्य भनेको मुलुकमा निर्वाचन सम्पन्न गराएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र अझ बढी प्रबल बनाउने काम भएको हुनाले म माधव कुमार नेपाल र चाहिँ नि प्रचण्डले यो गठबन्धन तोड्ने खालको हरकत गरेर अगाडि बढ्नुहुन्छ भन्ने पक्षमा म व्यक्तिगत रूपमा जान चाहन्न र उहाँहरूलाई त्यो हदमा म अविश्वास गर्न चाहन्न। एउटा कुरो म तपाईँलाई भन्छु, यो टेबल पनि गर्नै हुँदैन भन्नुहुन्थ्यो नि त उहाँहरूले। टेबल कुनै पनि हातमा गर्न दिँदैन, टेबल गऱ्यो भने यो चाहिँ नर्मल प्रोसेसबाट जान्छ, यो पास हुन्छ, त्यस कारण टेबल गर्न हुँदैन भन्ने पनि त उहाँहरूको तर्क थियो नि। टेबल के कुन कजले हामी टेबल गर्ने अवस्थामा आइपुग्यौँ त? हिजो दायाँ बायाँ एकातिर बुहारीलाई र अर्कोतिर देव गुरुङलाई उचालेर उहाँले नारा त लाउनुभयो, तर प्रचण्ड नतमस्तक भएर यो टेबल गर्ने बिन्दुमा त आउनुभयो नि उहाँ। त्यसको पछाडिका धेरै कारणहरूमध्ये एउटा कारण यो यही सरकारले तिनै तहको निर्वाचन सम्पन्न गराउने र त्यो तिनै तहको निर्वाचन सम्पन्न गराउन माधव नेपाल र प्रचण्डको पनि योगदान र भूमिकालाई उहाँहरूले बुझेको हुनाले, त्यो महत्त्वलाई बुझेको हुनाले यो गठबन्धन तोडिने गरी, यो सरकार नै ढल्ने गरी माधव नेपाल र प्रचण्ड अगाडि बढ्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। उहाँ खारिएको राजनेताहरू हुनुहुन्छ। उहाँहरूले पर्सि छलफलपछि, यो सामान्य छलफलपछि यो सामान्य बहुमतबाट पास हुन्छ यो प्रस्ताव। यो प्रस्तावको पक्षमा माओवादी केन्द्र र माधव नेपालको नेकपा समाजवादी आउनुहुन्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा ढुक्क र विश्वस्त छु।
भनेपछि अब एमसीसी सम्झौता पास गर्नको लागि एमालेको कुनै सहायता चाहिँदैन, यही गठबन्धन सरकारले पास गर्छ होइन त?
पास गर्छ एकदम।
अनि यो विवाद किन त बाहिर फेरि अब संसद भवन अगाडि फेरि 12 गते पनि त्यही हुने होला।
अब यो चाहिँ अब
यो त नाटक भएन,
नारायण काजी श्रेष्ठहरूलाई सोध्नुपर्ने कुरा हो यो चाहिँ।
यो त नाटक भयो नि।
हो, जरुर जनताले पनि हेरेको छ, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि, राष्ट्रिय मिडियाले पनि, नागरिक समाजले हेरेको छ। तपाईँ बालुवाटारमा गएर एमसीसी पास गर्ने भनेर आउनुहुन्छ र संसदमा आएर नारा लगाउनुहुन्छ, यसको के अर्थ हुन्छ, के माने हुन्छ? नेपाली जनताले हेरिरहेका छन्। तपाईँलाई थाहा छ, कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुँदाखेरि, वर्षामान पुन अर्थमन्त्री हुँदाखेरि एमसिसीलाई पत्र लेखिएको छ। त्यति बेला उहाँहरूले किन बुझ्नु भएन यो कुरा? के अहिले किन विरोध गर्नु पर्यो भन्दाखेरि
अहिले त नारायण काजी श्रेष्ठले त नेपाली काङ्ग्रेसलाई त राष्ट्रघाती भनिसक्नु भएको छ।
हो, ठिक छ। अब नारायण काजी श्रेष्ठले नेपाली काङ्ग्रेसलाई राष्ट्रघाती भन्नुभयो भने उहाँको त्यो बचकनापन हो।
नेपाली कांग्रेस जस्तो पार्टी जसले राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण गर्दै आजको अवस्थामा नारायण काजीहरूलाई नारायण काजीको रूपमा आज मुलुकमा स्थापित गर्ने र गराउने काम काङ्ग्रेसले गरेको हो। काङ्ग्रेसको कारण नारायण काजी श्रेष्ठ हो। प्रकाश कि के हो अरे उहाँहरूको नाम थाहा छैन मलाई। नारायण काजी श्रेष्ठलाई नारायण काजी श्रेष्ठ भनेर आज राष्ट्रिय राजनीतिमा छाउने र स्थापित गराउने काम नेपाली काङ्ग्रेसले गरेको हो। आज उहाँले त्यो आरोप नेपाली काङ्ग्रेसलाई लाउनुहुन्छ भने त्यो उहाँको राजनीतिक बचकाउनापन हो त्यो।
अब टेबल गरिएको जुन एमसीसी सम्झौता छ, अब यो 72 घन्टापछि यो पूर्ण होला र आगामी फागुन 12 गते यो संसदमा फेरि अब यसको बहसका कुराहरू आउलान् र सायद त्यति बेला त्यही दिन पास हुन्छ अथवा हुँदैन, त्यो हामीले हेर्न बाँकी नै छ होइन।
हजुर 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 हजुर।
जस्तै त्यो सँगसँगै अब अहिले देखिएको नि नेपाली काङ्ग्रेसलाई मात्रै एमसीसी पास गर्नको लागि एकदमै चासो देखिएको अथवा केही स्वार्थ लुकेको जस्तो अहिले देखियो। जस्तै अर्थमन्त्रीले गर्नुपर्ने ठाउँमा हाम्रो सञ्चार मन्त्रीले गर्नुभएको छ टेबल पनि होइन। यो गर्नुको पछाडि रहस्य के छ
यसको रहस्य केही पनि होइन। हेर्नुहोस्, यो हाम्रो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा पत्र लेखेर हामी 5-6 महिनाभित्र, 4-5 महिनाभित्र यो गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो गर्छौँ भनेको डेट फागुन 16 गते पुग्दैछ। त्यो प्रचण्डको इज्जत, गरिमा र मर्यादाको लागि सरकारले 16 गतेभित्र नै यो प्रस्तावलाई पारित गर्ने गरी, यो प्रस्ताव संसदबाट निर्णय गर्ने गरी हामी अगाडि बढाएको हो।
भनेपछि त इज्जत जोगाइदिन भनेर जुन हजुर,
प्रचण्डको इज्जत जोगाइदिनको लागि पनि हामीले चाहिँ नि यसलाई चाहिँ नि गठबन्धन निर्णय गरेर यसलाई छिटोभन्दा छिटो पारित गर्न लागेको।
तर उहाँ आफैले नै अहिले ट्विटरमा ट्विट गरिरहनु भएको छ, म यसको पक्षमा छैन, म विपक्षमा छु।
काङ्ग्रेसको त्यो उहाँको कुरा हो, त्यो प्रचण्डको व्यक्तिगत कुरा हो। त्यो उहाँ कुन पक्षमा हुनुहुन्छ कुन पक्षमा हुनुहुन्न त्यो बारेमा म जान्न चाहन्न। प्रचण्ड भनेको नेपाली राजनीतिको एउटा यस्तो क्यारेक्टर हो जो म उहाँको धेरै लामो व्याख्या गर्न चाहन्न। उहाँले हरेक कुराको बिहान समर्थन गर्नुहुन्छ र बेलुका विरोध गर्नुहुन्छ र हरेक कुरा उहाँले श्रृङ्खलाबद्ध रूपमा नेपाली राजनीतिमा अविश्वसनीय कामहरू गर्दै आइरहनु भएको छ। र त्यस उहाँले यो मेरो होइन, मेरो कुरा होइन, यो चाहिँ जनताको आरोप हो। प्रत्येक शक्ति र व्यक्तिलाई धोका दिँदै आज प्रचण्डको रूपमा यहाँ आइरहेका छन्। काङ्ग्रेसलाई पनि उहाँले धोका दिनुहुन्न भन्ने कुरामा धोका दिनुहुन्छ भनेर भनिरहेको अवस्था छ। तर म चाहिँ उहाँको त्यो विश्वसनीयतामा शङ्का किन गर्दिनँ भने उहाँलाई थाहा छ यो गठबन्धन टुटिसके पछाडि र यो सरकार भत्किसके पछाडि के हुन्छ र कुन अवस्था आउँछ र कसको सरकार बन्छ त्यो प्रचण्डले राम्रोसँग बुझ्नु भएको छ। प्रचण्ड जस्तो माहिर राजनीतिक खेलाडी, सत्ता र शक्तिको लागि निरन्तर अगाडि बढिरहने र एक सूत्रीय अभियान र सूत्र भनेको सत्ता र शक्तिलाई देख्ने प्रचण्डले यति हल्का फुल्का बहानामा सरकार छोड्नुहुन्छ र गठबन्धन तोड्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। फेरि उहाँले नै अमेरिकालाई लेख्नुभएको पत्र, उहाँले टाइम माग्नुभएको थियो 4-5 महिनाभित्र भनेर, त्यो टाइमभित्रै सरकारले यो काम गर्दैछ।
अहिले अब संसदमा नेकपा एमाले विरोध पनि प्रदर्शन गरिराखेको छ, नाराबाजी लगाइराखेको छ। यस्तो अवस्थामा जस्तै एकदमै अत्यावश्यक अध्यादेश बाहेक अरू विधेयकहरू प्रस्तुत पनि भएका छैनन् र यो समयमा यो एमसीसी सम्झौता चाहिँ किन प्रस्तुत गरियो त नि?
अब हेर्नुहोस्, अब यो मैले अघि नै भनिहालेँ, सायद म फेरि त्यही कुरा दोहोऱ्याइरहन चाहन्न।
यो नियमभन्दा विपरीत हो कि?
अब होइन, नियमभन्दा बिल्कुलै होइन। प्रतिनिधि सभा पुनर्स्थापना भएर संसदको गतिविधि अगाडि बढ्ने बित्तिकै नेकपा एमालेको तर्फबाट एक दुईवटा कुराहरू उठाएर संसद अवरोध गर्ने काम भयो। सभामुखको राजीनामा र चाहिँ नि माओवादी नेकपा यसका चाहिँ सांसदहरूलाई गरिएको कारवाही कार्यान्वयन गर्नको लागि उहाँहरूले माग गरेर संसद अवरोध गर्नुभयो। जुन कुरा तत्काल कार्यान्वयन गर्न सक्ने अवस्थामा संसद र गठबन्धन र सभामुख रहेको अवस्था छैन र उहाँले निरन्तर अवरोध गरिरहनु भएको छ।
हजुर,
यो अवरोधका बीच फेरि उहाँहरूले हिजोको प्रक्रियामा त भाग लिनुभयो। तपाईँलाई म अवगत गराउन चाहन्छु, यो एमसीसी के कारणले हुँदैन र के कारणले हुन्छ भन्ने बहसमा उहाँको नेताले भीमरावले भाग लिनुभयो। उहाँले हिजो संसदीय प्रक्रियामा नेकपा एमाले भाग लियो। त्यो प्रक्रियामा भाग लिइसके पछाडि अब सिङ्गो सदनले हिजो यो टेबल गरेको हो, सबैले प्रक्रियामा भाग लिएको। एकाथरी सांसदहरूको विरोध र अवरोध थियो भने त्यसको बावजुद पनि खेर जे होस् प्रक्रियामा भाग लिनुभयो नि त।
अनि भीम रावलले त यो राष्ट्रघाती सम्झौता हो, यो गर्नु हुँदैन भन्नुभएको छ।
संसद अवरोध गर्ने एकातिर, अर्कोतिर प्रक्रियामा भाग लिने, त्यो पनि त दोहोरो चरित्र भयो नि, त्यो पनि दोहोरो चरित्र भयो नि त।
त्यहाँ पनि त दुईवटा खेमा देखियो।
भने मैले अघि नै भने नेपालका कम्युनिस्टहरूमा दुविधामा रमाउने र सुविधामा दुविधा पूर्ण राजनीति गर्ने र सुविधामा रमाउने प्रवृत्तिको कारणले हामी यो अवस्थामा आइरहेका छौँ अहिले। त्यसकारण पर्सि पनि तपाईँको यो अनुमोदन पास हुने बेलामा नेकपा एमालेको पूर्ण सहयोग रहन्छ। तपाईँ हेर्नुहोला, नेकपा एमाले राजनीतिक रूपमा, नेकपा एमाले नैतिक रूपमा, नेकपा एमाले अन्तर्राष्ट्रिय प्रतिष्ठा र गरिमालाई चाहिँ नि उसले पनि बचाएर राख्नुपर्ने दायित्व भएको कारणले उसले आफैले पेश गरेको, केपी ओली आफैले पेश गरेको प्रस्तावको विपक्षमा भौतिक रूपमा उहाँ विरोधमा जानुहुन्न। म केपी ओलीप्रति विश्वस्त छु। उहाँ एउटा आफ्नै खालको स्वभाव, आफ्नै खालको हटी स्वभाव भए पनि मुलुकको एउटा राजनेता हो। उहाँले यो एमसिसीको खिलाफमा गएर मतदान गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अस्ति मात्रै प्रधानमन्त्री दम्पति नै जानुभयो नि त बालकोटमा, के कुरा भएछ?
होइन, त्यो त अब हाम्रो नेपाली कांग्रेसका सभापति सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउबा अहिले मुलुक नै चलाइरहनु भएको छ र पार्टीको पनि सभापति हो। सत्तारूढ दल र चाहिँ प्रमुख प्रतिपक्षको दलको नेताको बिचमा बारम्बार संवाद कुराकानी हुनु स्वाभाविकै हो। यो स्वाभाविकै र नियमित भेटघाटको क्रममा एउटा भेटघाट हो त्यो।
जस्तै अब यो गठबन्धन यदि टुट्यो भने नेकपा एमाले र अब नेपाली कांग्रेसको सरकार बन्ने सम्भावना हुन्छ?
म गठबन्धन टुट्छ भन्ने कुरामा विश्वस्त पटक्कै छैन, किनभने मैले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको अवस्था अघि नै भने, गठबन्धन टुटाएर उहाँहरू अगाडि बढ्ने कुरा उहाँहरूले सोच्न पनि सक्नुहुन्न। नेपाली कांग्रेसलाई गठबन्धन टुटोस् वा रहोस् मतलब छैन सर। हामी गठबन्धन भन्दा पनि राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा र मुलुकको लामा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएर अगाडि बढ्ने सवालमा र देशमा तिनै तहको निर्वाचन सम्पन्न गर्ने सवालमा नेपाली कांग्रेस दृढ र प्रतिबद्ध भएर अगाडि बढेको छ। यो दृढता र प्रतिबद्धताको हाम्रो कोलिसन पार्टनर माओवादी केन्द्र र नेकपा यस भएको हुनाले उहाँहरूले पनि यसलाई चाहिँ नि बोकेर लानुहुन्छ र यो चाहिँ नि दायित्व र जिम्मेवारी पुरा गर्न अगाडि बढ्नुहुन्छ भन्ने कुरामा कांग्रेस दृढ छ, प्रतिबद्ध छ। उहाँहरूले एक दुईवटा आफ्नो कार्यकर्ता कन्जम्सनको लागि एउटा लामो पृष्ठभूमिबाट आएको प्रचण्डको इतिहास मैले भनिहालेँ, त्यो कन्जम्सनको लागि प्रकाश नारायण काजीलाई एकातिर पठाउने, अर्कोलाई अर्कोतिर पठाउने अनि अर्थ मन्त्रालयमा जनार्दनजीलाई राखिरहने काम त उहाँले गरिरहनु भएको छ नि। भने उहाँको पनि आफ्नो आवश्यकता होला, बाध्यता होला, परिस्थिति होला, तर उहाँहरू त्यो रूपमा विरोधमा जानु जस्तो मलाई लाग्दैन।
भनेपछि अब यो एमसिसी सम्झौता संसदबाट पास हुन्छ,
आरामले पास हुन्छ, निश्चित भएर ढुक्कसँग पास हुन्छ।
गठबन्धनले सहयोग नगरे पनि पास हुन्छ नेपाली काङ्ग्रेसभन्दा बाहेक।
गठबन्धनले सहयोग होइन, गठबन्धनका सांसदहरूले, गठबन्धनका नेताहरूले के बोल्नुभयो म त्योसँग महत्त्व त्यति सरोकार राख्दिनँ। यो सरकारको मन्त्री परिषदमा रहेका सबै मन्त्रीहरूले यसमा मतदान गर्नुहुन्छ, मन्त्रीहरूले मतदान गर्नुपर्छ। यदि मतदान गर्नु भएन भने then and there उहाँ त्यो पदबाट क्विट हुनुहुन्छ, उहाँ रहनु बस्नु मिल्दैन। र त्यो हदको त्यो हरकतमा गठबन्धनका कोलिसन पार्टनरहरू, त्यो नेताहरू जानुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै नाराबाजी भइराखेको छ नि त संसदमा त, एमाले त छोड्दैन, त्यो हुँदा हुँदै पनि अब यो पास गर्न मिल्छ, यो वैध हुन्छ?
नाराबाजी त एमाले पास हुन्छ। नाराबाजी त अब एमालेको सोखको कुरा हो, उहाँले गरिरहनु भएको छ, गर्नुहुन्छ। अब त्यो निरन्तर उहाँले भन्नुभएको छ अर्को चुनाव घोषणा नभएसम्म संसद अवरुद्ध हुन्छ भनेर केपी ओलीले भनिसक्नु भएको अवस्थामा तत्कालै नाराबाजी र संसद अवरोध खुल्छ भन्ने पक्षमा हामी छैनौँ।
अब हामी अन्तिममा यहाँसँग म फेरि अर्को एउटा प्रश्न योभन्दा अलिकति पृथक, जस्तै अहिले यहाँहरूले त अब यो एमसिसी सँगसँगै यो महाभियोगको प्रस्ताव पनि छ नि त, प्रधान न्यायाधीशलाई यहाँहरूले महाभियोग पनि लगाउनु भएको छ।
हजुर
अब यो महाभियोग अहिले यो समयमा ल्याउनु पर्ने कारण के थियो?
हजुर हजुर।
यो महाभियोग अब प्रस्ताव पारित होला नहोला, प्रस्ताव त भयो, अब यो पास होला नहोला, के छ यसमा नेपाली काङ्ग्रेसको धारणा?
यो महाभियोगको बारेमा नेपाली कांग्रेसले एउटा धारणा बनाएर यो पेश गरिसके पछाडि अब यसबारेमा भिन्न धारणा भन्ने कुरा हुँदैन।
हजुर,
नेपाली कांग्रेस भनेको एउटा यस्तो पार्टी हो, कुनै पनि विषयवस्तुलाई अगाडि बढाउनुभन्दा अगाडि पार्टीमा हजारौँ पटक छलफल, गहन वाद विवाद प्रतिवादहरू हुन्छ। एउटा लामो संवादपछि कांग्रेस एउटा टुङ्गोमा पुग्छ र कांग्रेसमा दुई मत भन्ने कुरा कहिले पनि हुँदैन। तपाईँ एमसिसीको बारेमा नेपाली कांग्रेसको डडेलधुराको कार्यकर्तादेखि लिएर पार्टी सभापति, झापाको कार्यकर्तादेखि लिएर पार्टी सभापतिको अहिले एउटै भोइस छ, एमसिसी पारित हुनुपर्छ भनेर।
किनभने यो प्रसङ्ग मैले किन जोडेको भने नि, जस्तै प्रधानमन्त्री बनाउनको लागि पनि अब अहिलेका प्रधान न्यायाधीशको निकै ठुलो भूमिका छ भनेर कुनै बेला चर्चा पनि भएको थियो, होइन?
बुझेँ, मैले बुझेँ। म तपाईँ यो चाहिँ म मान्न तयार छैन।
होइन,
यो चाहिँ किनभने 165 जना सांसदहरूले हाम्रो नेता शेरबहादुर देउबा हो र शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाएर जानुपर्छ भनेर 165 जना सांसदहरूले संसदमा विश्वासको मत दिएर संसदमा प्रस्ताव राखेर त्यो प्रस्ताव सर्वोच्च अदालतमा त्यही आधारमा रिट गइसके पछाडि त्यसको आधारमा सर्वोच्च अदालतले गरेको निर्णय हो।
हजुर,
यो कुनै अमुक प्रधान न्यायाधीश अमुक न्यायाधीशले गुण लगाएको कारणले यो भएको होइन। गुण भन्ने कुरा जिरोमा लगाइन्छ। हेर्नुहोस्, त्यति ठुलो कङ्क्रिट आधारमा गुण भन्ने कुरा हुँदैन। त्यो संवैधानिक संसदीय आवश्यकता र बाध्यता थियो। 165 जना सांसदको समर्थनलाई नमान्नुपर्ने कारण के छ र? अनि त्योभन्दा बहुमत अन्त बाहिर छ र? त्यो सिद्ध गर्नु पर्यो नि, थिएन नि। त्यसकारण त्यो कुरा होइन। तर यो बिचमा अब उहाँको भूमिका, उहाँको रवैया, उहाँको के रह्यो, म सम्मान्य अदालतप्रति अहिले चाहिँ कुनै पनि उ गर्न चाहन्न। अब संसदमा विचाराधीन रहेको अवस्था छ। अब त्यो प्रस्ताव, त्यो महाभियोगको प्रस्ताव पनि एउटा विधि र प्रक्रियाबाट अगाडि बढ्छ। त्यो पनि संसदमा प्रवेश गरिसकेपछि संसदले त्यसलाई नटुङ्ग्याएसम्म र संसदमा त्यसको निरूपण र छिनोफानो नभएसम्म त्यो प्रश्नको बारेमा बाहिर टिका टिप्पणी गर्न म चाहन्न।
हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद अर्जुनजी, यो छोटो समयको बावजुद पनि मलाई यहाँको जनता टेलिभिजनमा आएर आफ्नो धारणा राख्ने मौका दिनुभयो। यहाँ लगायत जनता टेलिभिजन परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा अहिले पछिल्लो समयमा सरकारले संसदमा टेबल गरेको एमसीसी सम्झौतासँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।